पिरतीले सताएर रुम्के हसम भैछ, यी सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झै छ, ढाँटे भा महरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। देशका विभिन्न सहर र गाउँमा जाने क्रममा म अहिले बुटवल सहरमा आइपुगेको छु र यहाँ एकजना एकदमै प्रतिभाशाली पार्वती आचार्यलाई भेटेको छु मैले। उहाँको पुरानो घर चाहिँ अर्घाखाँची रहेछ र अहिले पढाइको क्रममा चाहिँ यहाँ बुटवलमा बस्नुहुँदो रहेछ। एकदमै मिठो गीत गाउनुहुँदो रहेछ। लोकविधामा उहाँले एकदमै राम्रो राम्रो गीतहरू गाउनुहुँदो रहेछ र उहाँ नेपाल लोक स्टारमा पनि गइसक्नु भएको रहेछ र म उहाँसँग कुराकानी गर्नेछु, उहाँलाई गीत गाउन लाउनेछु। बिष्णु माझी उहाँको फेभरेट हुनुहुँदो रहेछ। उहाँका गीतहरू धेरै आज सुन्नेछौँ। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट र सेयर अनिवार्य रूपमा गरिदिनु होला र सब्सक्राइब गरेर ओरिजिनल खबरमा जोडिनु होला। अब म स्वागत गर्छु पार्वती आचार्यले। हजुरलाई स्वागत छ ओरिजिनल खबरमा।
नमस्ते।
अब बुटवल सहरमा आइपुगेको छौँ र तपाईँलाई भेटेको छौँ। एकदमै मिठो गीत गाउनु हुँदो रहेछ तपाईँले होइन, र तपाईँ नेपाल लोक स्टारमा पनि गइसक्नु भएको रहेछ। त्यही भएर सुरुवातमा चाहिँ म तपाईँलाई एउटा गीत गाउन लाएर सुरु गर्छु है त, अरू सोध्नुभन्दा पनि हुन्छ? ल, सुरुमै कुन मिठो गीत सुनाइदिनुहुन्छ?
म बिष्णु माझी र पुष्कर शर्माको आवाजमा रहेको गीत नै सुनाउँछु, मुटु जलाई जलाई। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन, चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन, चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। यति नै।
मिठो, एकदमै अत्यन्तै मिठो स्वर रहेछ तपाईँको होइन। अब लोक गीत गाउनुहुन्छ, अब पढ्दै पनि हुनुहुन्छ होइन। कति भयो बुटवलमा चाहिँ आउनुभएको अर्घाखाँचीबाट?
म बुटवलमा त आउनु त म पहिला पहिला पनि आउने गर्थेँ, तर अहिले बस्नको लागि चाहिँ एक महिना भयो।
बस्ने गरी चाहिँ एक महिना भयो होइन।
हजुर
पढाइकै क्रममा आएको भन्नुभएको थियो होइन।
हजुर
अब गीत सङ्गीतमा तपाईँ नेपाल लोक स्टारमा पनि जानुभएको रहेछ, त्यहाँ चाहिँ के भयो त?
हजुर। त्यहाँ चाहिँ म बुटवलदेखि सिलेक्ट भएर गएको थिएँ। अनि उहाँ गइसकेपछि मलाई ट्र्याकमा गाउन पनि त्यति नआउने, तर बिचबिचमा पछाडि पछाडि ट्र्याक जस्तो धुन राखिदिनु हुने रहेछ, मलाई थाहा थिएन। अनि त्यता स्वर नगाएर म आफ्नो स्वरले गाइरहँदाखेरि मेरो स्वर पनि हाईमा जान्छ एकैचोटि, त्यस कारणले गर्दा त्यहाँ थोरै मिस्टेक हुन गयो, त्यस कारणले गर्दा म त्यहाँबाट आउट भएको।
ए म चाहिँ अलिकति अब प्र्याक्टिस पनि कमै रहेछ त्यसो भए हो?
प्र्याक्टिस त मैले गरेकै थिएन, यत्तिकै जाँदा।
ए त्यत्तिकै भयो होइन त।
हजुर,
चाहिँ पछि गएर अब गीत सङ्गीतमै लाग्ने तपाईँको इच्छा छ जस्तो लाग्छ मलाई, किन यति मिठो स्वर रहेछ होइन। अब यसरी मिडियाहरूमा चाहिँ कतिको आउनुभएको थियो भन्दा पहिला?
मिडियामा आएको अहिले फर्स्टचोटि नै हो।
ए पहिलोचोटि हो?
हजुर।
ए भनेपछि अब पहिलोचोटि आउनुभएको रहेछ। त्यसो भए चाहिँ तपाईँको पहिला स्वरै सुन्नुपर्छ। धेरै दर्शकले चाहिँ जति तपाईँको धेरै स्वर सुन्नु त्यति मूल्याङ्कन गर्न छिटो हुन्छ नि त होइन। यसरी गाउनु हुँदो रहेछ, यति राम्रो स्वर रहेछ भनेर। अब अर्को एउटा गीत सुनाउँ न त,
हुन्छ, म
बिष्णु माझीकै सुनाइदिनु।
बिष्णु माझीकै सुनाउँछु, लालुमै।
ओके, सन्दीप नेउपाने र
सन्दीप नेउपाने र बिष्णु माझीको आवाजमा सजिएको लालुमै सङ गाउँछु। पिरतीले सताएर रुम्के हसम भैछ, यी सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झै छ, ढाँटे भा महरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन।
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन।
मिठो, यो पनि एकदमै मिठो गाइदिनु भयो। भनेपछि पछिल्लो समय चलेका गीतहरू प्रायः प्रायः तपाईँले गाउनुहुँदो रहेछ हो?
हजुर।
भनेपछि गीत सङ्गीतमा अब हुन्छ नि यसरी सिक्ने कुराहरू पनि हुन्छन् नि त, अब सङ्गीत क्लास गरेर सिक्ने कुराहरू हुन्छन्, त्यो चाहिँ तपाईँले गर्नुभएको छैन अहिलेसम्म?
नै गरेको छैन, तर गर्ने तयारीमा चाहिँ छु।
तयारीमा हुनुहुन्छ?
हजुर।
कहिले अब रिसेन्टली नै छ कि अलिक पछि?
अलि पछि हुन्छ, अहिले पढाइको सिलसिलामा नै छु, पछि गर्नु पर्ला।
पछि गर्ने भन्ने सोचमा हुन्छ है।
हजुर।
अब दिन प्रतिदिन कम्पिटिसनहरू बढिरहेछन् होइन, अब नेपाल लोक स्टारमा त जानुभयो, अब आफ्नै एल्बम झिकेर पनि आउनुहुन्छ अहिले त, आफ्नै गीतहरू झिकेर, अब त्यस्तो चाहिँ सोच छ कि छैन, के छ
अब आफूले कोसिस गर्दै जान्छु, अब कोसिस गर्दा दर्शकहरूले माया गरिदिनु भयो भने चाहिँ केही गर्ने आशा छ।
त्यो गर्ने छ होइन त?
हजुर।
जस्तो अब तपाईँले फेभरेट सिङ्गर चाहिँ बिष्णु माझी भन्नुभयो होइन, अन्त नेपालको सबैभन्दा टप सिङ्गरको रूपमा नै उहाँ चर्चित हुनुहुन्छ, किनभने उहाँको रेकर्डिङ कस्ट पनि हाई छ होइन, उहाँले अहिलेसम्म फेस देखाउनु पनि भएको छैन, आउनुभएको छैन मिडियामा। अब तपाईँले चाहिँ उहाँको स्वर सुनेरै फेभरेट बनाउनु भयो नि त।
हजुर, मैले उहाँको स्वर सुनेरै मेरो फेभरेट भन्नुभयो उहाँ।
एकदमै मिठो गीत गाउनुहुन्छ, उहाँका अहिले हरेक गीतहरू चर्चामा छन् होइन। अब उहाँको सबैभन्दा चर्चित गीत छ एउटा सालको पातको टपरी भन्ने, त्यो पनि सुनाउ न त।
हजुर हुन्छ।
हुन्छ?
को एउटा जाले रुमाल फुल भरेको छैन, ए भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरे हे बरे सालको पातको टपरी हो नि, हे बरे नहुने सालैको, तिम्रो माया कति छ कति हे बरे नलाउ पछि हालैको, सालको पातको टपरी हो नि, हे भरै नहुने सालैको, तिम्रो माया कति छ कति हे भरै नलाउ पछि हालैको, तिम्रो माया कति छ कति हे भरै नलाउ पछि हालैको। जोडी पंछी देखे पनि घर मुनिको बोटमा, ए जोडी पंछी देखे पनि घर मुनिको बोटमा, तारा खस्दा तिम्रै नाम आउँछ मेरो ओठमा, आउँछ मेरो ओठमा, ए हे बरे हे बरे सालको पातको टपरी हो नि, हे भरै नहुने सालैको, तिम्रो माया कति छ कति हे भरै नलाउ पछि हालैको, तिम्रो माया कति छ कति हे भरै नलाउ पछि हालैको। यति नै।
एकदमै मिठो छ। तपाईँको स्वर चाहिँ कता कता बिष्णु माझीसँग म्याच पनि हुँदो रहेछ होइन, त्यसरी कसैले भन्नुभएको छैन त्यस्तो कुराहरू?
हजुर, मैले गीत गाइसकेपछि मेरो गीत सुन्नेहरूले धेरैले नै भन्नुहुन्छ बिष्णु माझिको जस्तो, तर मलाई चाहिँ लाग्दैन बिष्णु माझिको जस्तो।
अब पक्कै पनि उहाँको त्यति चर्चित गीतहरू छन्, उहाँ त्यति लामो समयदेखि सङ्गीतमा हुनुहुन्छ होइन, त्यति नभए पनि कता कता चाहिँ मिल्न जाँदो रहेछ तपाईँको टेक्स्चर टोनहरू चाहिँ त्यता त्यता ढल्किँदो रहेछ। अब त्यो फेभरेट बनाएर पनि होला हो।
हजुर।
जस्तो अब तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो घर परिवारमा दुईजना दाइ हुनुहुन्छ, बाबा मम्मी हुनुहुन्छ, दिदी हुनुहुन्छ दुईटी, अनि म।
ए, अनि गीत सङ्गीतमा चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न?
गीत सङ्गीतमा कोही पनि हुनुहुन्न घरमा।
गीत पनि गाउनुहुन्न?
बाबाले चाहिँ पहिला पहिला चाहिँ गाउनुहुन्थ्यो अरे, तर आजभोलि बाबाले गाउने कुरा भएन, मैले गाउँछु घरमा।
ए, भनेपछि दिदी बहिनीहरू कसैले गाउनुहुन्न?
नै कसैले गाउनुहुन्न।
ए, भनेपछि एकजना मात्रै हुनुहुन्छ है तपाईँ।
हजुर।
भनेपछि कतिको सपोर्ट गर्नुहुन्छ उहाँहरूले?
मलाई घर परिवारबाट एकदमै सपोर्ट छ, घर परिवारले नै हौसला दिनुहुन्छ, गाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्नुहुन्छ, एकदमै मलाई सपोर्ट दिनुहुन्छ घर परिवारबाट।
घर परिवारमा?
हजुर।
ठिक छ, अब अरू कुरा गर्नुभन्दा पनि अब फेरि गीतै सुनौँ होइन। तपाईँको फेभरेट हुन्छ नि अब सबैभन्दा मनपर्ने गीत अघि नगाएको ती बाहेक चाहिँ कुन छ बिष्णु माझिको, त्यो सुनौँ न।
बिष्णु माझिको भर्खरै चलेको पनि भन्नुपर्छ पिँडालु भन्ने गीत म गाउँछु।
एकदमै।
हिउँ पग्लेर जिन्दगानी आज हो कि भोलि, ओइ पिँडालु ओइ पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बेमानी बैसले झुक्याउला, पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बेमानी बैसले झुक्याउला। बेटारीको शक्ति छ र लाइट बल्छ झल्ल, पैसा के हो माया के हो बुझ्न पाए बल्ल, ओइ पिँडालु ओइ पिँडालु खुर्केर काट यतिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बेमानी बैसले झुक्याउला, बेमानी बैसले झुक्याउला। यति नै।
एकदमै मिठो छ यो पनि, एकदमै राम्रो गाइदिनु भयो होइन। अब यति राम्रो स्वर छ, अहिले पढ्दै पनि हुनुहुन्छ, कहिले कलेजहरू स्कुलको प्रोग्राम पनि हुन्छ नि त, त्यस्तोमा चाहिँ गाउनुभएको छ कि छैन?
हजुर। मैले कलेजकोमा वार्षिक उत्सवहरू हुन्थ्यो, शुक्रबारे कार्यक्रमहरू हुन्थ्यो, त्यस्तोमा मैले गाएको छु।
त्यस्तोमा चाहिँ गाउनुभएको छ है।
हजुर।
अनि स्टेज प्रोग्रामहरू कुनै महोत्सवतिर यस्तोमा चाहिँ कसैले अफर गर्नुभएको छ कि छैन?
अफर त गर्नुहुन्छ, तर ममा त्यति धेरै पर्फेक्ट मतलब गर्छु नै भनेर चाहिँ त्यति ठुलो ठुलो स्टेजमा गएर गाउन मलाई नै डर लाग्छ, त्यस कारणले गर्दा गएको छैन, तर अफर चाहिँ गर्नुहुन्छ।
अफर चाहिँ गर्नुभएको छ।
हजुर।
अनि किन अनि डराउनु भएको? प्र्याक्टिस गरेर जाँदा त हुन्छ नि त, त्यस्तैबाट अवसर मिल्ने हो।
प्र्याक्टिस गरेको पनि छैन, सिकेको कुनै क्लास पनि छैन।
म चाहिँ अलिकति पर्फेक्ट भएरै जान मन लागेको छ हो।
हजुर।
ए भने चाहिँ अब सङ्गीत सिकेर अझै त्यसलाई निखारेर, स्वरलाई निखारेर राम्रो ट्र्याकमा गाएर त्यति बेला चाहिँ जाने भन्ने हो।
हजुर।
ठिक छ, त्यो पनि राम्रो सोच हो, किनभने पछिल्लो समय अझै स्ट्रङ भएर अगाडि आयो भने अझै राम्रो हो नि त होइन। अब फेरि गीत सुनौँ, अर्को फेभरेट अब बिष्णु माझीकै सुनौँ।
हुन्छ। र मम्मीलाई पनि मनपर्ने बिष्णु माझीकै स्वरमा सजिएको गीत हो, आमा हो यस्तै रहेछ छोरीको कर्म भन्ने।
ए
आमा हो यस्तै रहेछ छोरीको कर्म, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयौ। हिजो राति देख्या थिए सपनीमा आमा कि बिरामी भयौ। आमा हो यस्तै रहेछ छोरीको कर्म, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयौ। हिजो राति देख्या थिए सपनीमा आमा कि बिरामी भयौ। यति।
मिठो छ यो पनि, एकदम मिठो, अलिकति सेन्टिमेन्टल गीत रहेछ होइन, एकदमै राम्रो रहेछ।
हजुर।
भने चाहिँ घर परिवारमा चाहिँ कहिलेदेखि थाहा पाउनुभएको थियो तपाईँले गीत गाउनुहुन्छ भनेर?
घर परिवारमा मैले 8 क्लासमा पढ्दा प्रतिभाको खोजी भनेर चाहिँ त्यति बेला थियो, कम्पिटिसन थियो।
थियो त्यस्तो कम्पिटिसनमा?
अनि त्यो कम्पिटिसनमा हामी लगभग धेरै नै थियो। अनि त्यति बेला चाहिँ त्यहाँ कम्पिटिसनमा सिलेक्ट भएर टप 10 भित्र परेको थिएँ म।
ए त्यति बेला थाहा पाउनुभएको थियो है।
अनि त्यति बेला थाहा पाउनुभएको। हजुर।
भनेपछि सानै उमेरदेखि तपाईँले गीत गाउन थाल्नुभएको रहेछ।
हजुर।
अहिले चाहिँ कति वर्ष पुग्नुभयो?
अहिले म 19 वर्ष।
19 वर्ष पुग्नुभयो है।
हजुर।
तपाईँले भर्खरै एउटा गीत पनि रेकर्डिङ गराउनु भएको रहेछ होइन, त्यो हामीले श्रीधर दाई एकजना, मैले योभन्दा अगाडि इन्टरभ्यू लिइसकेको छु, उहाँले नै भन्नुभएको थियो होइन।
हजुर।
त्यो गीत चाहिँ अहिले सुनाउनु मिल्छ मिल्दैन? कहिले आउँछ बजारमा?
बजारमा रेकर्ड भइसक्यो, गीत पनि आइसकेको छ, हामी सुटिङ चाहिँ गरेको छैन।
ए त्यो अलिकति दुई लाइन जति सुनाउनु न त।
हुन्छ। आदरणीय दाजु श्रीधर अधिकारी दाजुको लय शब्द स्वरमा सजिएको र मेरो स्वरमा सजिएको सोल्टीजी गीत छ, म त्यही गीत गाउँछु। कति गर्छौ आँखाको इसारा है, कति गर्छौ आँखाको इसारा, बोल्ने गर्छौ सधैँभर जिस्काएर, ओइ सोल्टीज्यू सोल्टी ज्यू हो सोल्टी ज्यू, जिस्केरै बोल्दिने मस्केरै हेर्दिने, मेरो सोल्टी ज्यू, मेरो सोल्टी ज्यू, मेरो सोल्टी ज्यू। भाउ बढेको हो तिम्रो के साह्रो, हाय भाउ बढेको हो तिम्रो के साह्रो, तिमी बिना बाँच्नलाई छ गाह्रो, ओए सोल्टी ज्यू। सोल्टी ज्यू हो सोल्टी ज्यू, जिस्केरै बोल्दिने मस्केरै हेर्दिने, मेरो सोल्टी ज्यू, मेरो सोल्टी ज्यू, मेरो सोल्टी ज्यू। यति नै।
एकदमै मिठो छ, एकदमै राम्रो गीत रहेछ होइन, अलिकति फन्नी टाइपको गीतहरू पनि रहेछ।
भोबो कान्छा नगर आस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्याती हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हे पछ्यौरी च्याती हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। हे राम्री देखे नजरले हान्छौ आफू जस्तो, कोही छैन भन्ठान्छौ पछ्यौरी, पछ्यौरी च्याती हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हे पछ्यौरी च्याती हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। हजुर यति नै।
एकदमै मिठो, अन्तिममा एकदमै मिठो गीत सुनाइदिनु भयो, प्रकाश सपुत र शान्तिश्री परियारले गाउनुभएको एकदमै मिठो गीत थियो। र अब अन्तिममा ओरिजिनल खबर हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
ओरिजिनल खबर हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा एकचोटि ढोगिदिन पनि चाहन्छु। र मैले अहिले यो इन्टरभ्यूमा गाएको गीतहरू तपाईँलाई कस्तो लाग्यो त? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नको लागि पनि नभुल्नुहोला। र अहिले भर्खरै मात्रमा मैले एउटा गीत पनि झिकेको छु सोल्टीज्यू, त्यो गीत पनि हेरिदिनु होला, माया गरिदिनु होला।
उहाँ अब नयाँ प्रतिभा हुनुहुन्छ, एकदमै मिठो स्वर छ, बिष्णु माझीको टोनमा उहाँको म्याच पनि हुँदो रहेछ, एकदमै राम्रो स्वर लाग्यो मलाई पनि। तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला र धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र उहाँको तर्फबाट पनि म नै धन्यवाद भन्छु अहिलेसम्म भिडियो हेरिदिनुका। अहिलेलाई चाहिँ यति नै गरौँ।